नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
The Gamers Pack. Get it now and be invincible.
Update सुरु गरौँ आईफोनको ब्याट्रीमा समस्या सम्बन्धी समाचारबाट। आईफोन 14 र आईफोन 14 प्रो म्याक्सका प्रयोगकर्ताले फोन खरिद गरेको एक वर्ष पनि नपुग्दै ब्याट्री हेल्थ 90% सीमित भएको कुरामा गुनासो गर्न थालेका छन्। एप्पलको नयाँ लाइनअप आईफोन 15 सार्वजनिक हुने क्रममा रहेकै बेला यस्ता गुनासो आउन थालेको हो। एप्पल ट्र्याकका स्याम कोलले गत जुलाईमा एक्समा एक पोस्ट गर्दै आईफोन 14 प्रोको ब्याट्री हेल्थ 90% पुगेको बताएका थिए। आफूले प्रयोग गरेको आइफोनहरूमध्ये सबैभन्दा कम समयमा सबैभन्दा बढी ब्याट्री हेल्थ घट्ने डिभाइस आईफोन 14 प्रो भएको दाबी समेत उनको थियो। उनले आफ्नो फोनको ब्याट्री हेल्थ घटेको पोस्ट राखेपछि सयौं प्रयोगकर्ताले आफ्नो पनि आइफोनको ब्याट्री हेल्थ घटेको उल्लेख गरेका छन्। उनले $1000 खरिद गरेको फोनको ब्याट्री हेल्थ एक वर्ष पनि नपुग्दै 10%ले घट्नु एप्पलको कमजोरी भएको बताएका छन्। त्यसो त एप्पलले आधिकारिक रूपमा ब्याट्रीले 500 साइकल पुरा गरेपछि ब्याट्री हेल्थ 80% पुग्ने बताएको छ, तर प्रयोगकर्ताले 500 साइकल पुरा नहुँदै ब्याट्री हेल्थ घटेको दावी गर्न थालेका हुन्। आईफोन 13 को हकमा भने प्रयोगकर्ताले ब्याट्री हेल्थ घटेको कमै गुनासो गरेका थिए। त्यसमाथि आईफोन 14 वा आईफोन 14 प्रोको वारेन्टी सकिएपछि ब्याट्री परिवर्तन गर्न निकै महँगो पर्छ। आईफोन 15 सार्वजनिक हुने तर्खरमा छ। विभिन्न स्रोतका अनुसार आईफोन 15 सम्भवतः 12 वा 13 सेप्टेम्बरमा सार्वजनिक हुनेछ। उक्त फोनमा अहिलेको आइफोनको तुलनामा ब्याट्री 10 देखि 18% ठूलो हुने बताइएको छ। मोटरसाइकलको चोरी रोक्ने र व्यक्तिगत तथा सामाजिक सुरक्षामा सहयोग पुर्याउने उद्देश्यसहित जीपीएस ट्र्याकिङ डिभाइस सहित लोकोमो एप सार्वजनिक गरिएको छ। नेपालमै विकास भएको यस प्रविधिले मोटरसाइकल चोरी हुन नदिने र भइहालेमा उक्त सूचना प्रहरीलाई उपलब्ध गराउने बताइएको छ। यसका लागि कुनै पनि दुई पाङ्ग्रे सवारी साधनमा सबैभन्दा पहिला जीपीएस ट्र्याकिङ डिभाइस इन्स्टल गर्नुपर्ने हुन्छ, जसले सवारी साधनको गतिसँगै लोकेसनबारे जानकारी रेकर्ड गर्छ। रेकर्ड भएका सबै डेटा मोबाइल एप मार्फत हेर्न सकिने कम्पनीले जनाएको छ। एप मार्फत जीपीएस ट्र्याकिङ डिभाइस जडान गरिएको सवारी साधनलाई स्मार्ट लक गर्न सकिने फिचर पनि यसमा उपलब्ध छ, जसले अनधिकृत व्यक्तिले मोटरसाइकल चोर्न नसक्ने र चोरी हाले एपबाटै आफ्नो मोटरसाइकल बन्द गर्न र मोबाइलमा हेरेरै आफ्नो सवारी साधनको लोकेसन पत्ता लगाउन सकिने कम्पनीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल सरकारबाट स्वीकृति लिएर सार्वजनिक गरिएको यस प्रविधिको साझेदारमा नेपाल टेलिकम र नेपाल प्रहरी समेत रहेका छन्। सवारी साधनमा राखिने उपकरणमा 4G SIM राखिएको हुन्छ, जसले गर्दा आफ्नो सवारी साधनको निगरानी राख्न यसले सघाउने कम्पनीको भनाइ छ। उक्त डिभाइस आफ्नो सवारी साधनमा जडान गर्न 7,980 रुपैयाँ शुल्क लाग्ने बताइएको छ। यसबारेमा विस्तृत जानकारी सहितको भिडियो टेकपानामा छिट्टै अपलोड हुनेछ। साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्न सरकारले फिनिसिङ स्कुल खोल्ने भएको छ। हालै मन्त्री परिषदबाट स्वीकृत राष्ट्र साइबर सुरक्षा नीति 2080मा फिनिसिङ स्कुलको व्यवस्था गर्ने उल्लेख छ। साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्न साइबर सुरक्षाको क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थासँगको सहकार्यमा साइबर सुरक्षा फिनिसिङ स्कुलको व्यवस्था गरिने कुरा उक्त नीतिमा भनिएको छ। त्यस्तै विद्यालय र उच्च शिक्षाको पाठ्यक्रममा साइबर सुरक्षा सम्बन्धी विषय समावेश गर्ने कार्यक्रम समेत उल्लेख छ। यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गर्ने, साइबर सुरक्षा सम्बन्धी अध्ययन, अनुसन्धान तथा विकासका लागि विश्वविद्यालयहरूलाई प्रोत्साहित गर्ने लगायतका कार्यक्रम उक्त नीतिमा राखिएको छ। यस्तै साइबर आक्रमण तथा अपराधबाट सृजना हुने जोखिम वहन गर्न साइबर सुरक्षा बीमाको व्यवस्था गरिने भएको छ, जसले गर्दा साइबर अपराधबाट पीडित व्यक्ति संस्थाले बीमा दाबी गर्न सक्ने भएका छन्। उक्त नीतिमा सूचना प्रविधिको माध्यमबाट सृजना हुने बौद्धिक सम्पत्ति तथा प्रतिलिपि अधिकार संरक्षणको लागि सम्बन्धित कानूनमा संशोधन र एकीकरण गर्ने योजना पनि अघि सारिएको छ। बङ्गलादेशी नागरिकलाई अपहरण गरी नेपालमा बन्धक बनाएर राखेको आरोपमा 2 जना नेपाली र 5 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा बङ्गलादेशी नागरिक अमिर हुसेन, जागिर आलम, एमडी मोसिउर रहमान, सलिन मिया, तामिना बेगम रहेका छन्। त्यस्तै नेपाली नागरिकमा तारा नेपाली, रोशनी राई रहेका छन्। पक्राउ परेका आरोपीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको हो।
कार्यालयका प्रमुख एसएसपी डाक्टर मनोज केसीका अनुसार 28 असारमा दुईजना बङ्गलादेशी नागरिकलाई अपहरण गरेको भन्दै एकजना बङ्गलादेशी वकिल वाट्सएपमा पीडकले पठाएको भिडियो लिएर कार्यालय आएका थिए। उक्त भिडियोमा बन्धक बनाएर राखिएका पीडितको घाँटीमा चक्कु तेर्साएर मारिदिन्छु भन्दै धम्की दिएको देखिन्थ्यो। पीडितका परिवारबाट सुरुमा 10 लाख टाका बङ्गलादेशी मुद्रा मागिएको र पछि 20 लाख टाका मागेपछि उनीहरूले वकिलको सहायता लिएको एसएसपी केसीले जानकारी दिएका छन्। तिनै वकिल र प्रहरीको सहायताले अपहरणमा संलग्न भएको आरोपमा 8 जना पक्राउ परेको केसीले बताएका छन्। अपहरणमा परेका पीडित महिलालाई मसाज तथा यौनजन्य काममा लगाउने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। केही दिन यता टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा प्रहरीले सर्वसाधारणलाई लछारेको जस्तो देखिने भिडियो भाइरल छ। भिडियोमा प्रहरी र सर्वसाधारणबीच झगडा भएको जस्तो देखिन्छ। उक्त भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रहरीको व्यवहारमाथि प्रश्न उठाइरहेका छन्। सुमन रिपोर्ट ह्यान्डलबाट एक्समा भिडियो पोस्ट गर्दै एक व्यक्तिले भरतपुर ट्राफिक कार्यालय अगाडि ट्राफिक प्रहरीद्वारा अटो चालकमाथि भएको दुर्व्यवहार भन्दै सामाजिक सञ्जालमा यो भिडियो आइरहेको छ। प्रहरीको मुस्कान सहितको सेवा यही हो भनेर लेखेका छन् र उनले सोही पोस्टमा नेपाल प्रहरी र हेलो सरकारलाई मेन्सन समेत गरेका छन्। हेलो सरकारले पनि नेपाल प्रहरीको आधिकारिक ह्यान्डल मेन्सन गर्दै सत्य तथ्य छानबिन गरी कारवाहीको प्रक्रिया अगाडि बढाउन अनुरोध गरेको थियो। सर्वसाधारणले सामाजिक सञ्जालमा उठाएको विषयलाई सम्बोधन गर्दै नेपाल प्रहरीले स्पष्टीकरण दिएको छ। प्रहरीका अनुसार भिडियोमा देखिएका सर्वसाधारण चितवन कालिका नगरपालिका घर भई हाल भरतपुर महानगरपालिका 18 बस्दै आएका 42 वर्षीय देवकुमार डुम्जन हुन्। उनले मादक पदार्थ सेवन गरी अटो चलाउँदै आइरहेका थिए। अटो चलाउनै नसक्ने अवस्थामा रहेका डुम्जनलाई ड्युटीमा खटिएको ट्राफिक प्रहरीले सम्भावित दुर्घटनालाई रोक्न उनको अटो नियन्त्रणमा लिन खोजेका थिए। उनले अटो दिन नमानेपछि जबरजस्ती अटो चलाउन खोजेपछि प्रहरी र डुम्जनबीच धकेला धकेल भएको बताइएको छ। पब्जीको करिब 1 करोड रुपैयाँ पुरस्कार राशि भएको प्रतियोगिता PUBG mobile pro league PMPL South Asia fall 2023 को फाइनलका लागि 7 नेपाली टिम छनौट भएका छन्। करिब एक महिनादेखि सुरु भएको प्रतियोगितामा कुल 20 टिम सहभागी थिए। 3 साताको लिग चरणको खेलपछि 9 नेपाली टिममध्ये 7 टिमले अङ्क तालिकाको शीर्ष 16 भित्र पर्दै फाइनलका लागि आफ्नो स्थान सुरक्षित गरेका हुन्। नेपाली टिम जेएम एलिमेन्ट्रिक्स र एएसएल डोमिनेसन क्र्यू अङ्क तालिकामा क्रमशः 20औं र 18औं स्थानमा रहँदै बाहिरिएका छन्। लिग चरणको अङ्क तालिकाको पहिलो र दोस्रो स्थानमा मङ्गोलियन टिम क्रमशः स्टलवार्ट ई स्पोर्ट्सको 516 र फोर मिराकल भाइब्सको 491 पोइन्ट रहेको छ। तेस्रो स्थानमा 438 पोइन्टसहित नेपाली टिम स्काइलाइट गेमिङ रहेको छ। चौथो स्थानमा रहेको र ई स्पोर्ट्सको 423 पोइन्ट रहेको छ। अन्य नेपाली टिमको कुरा गर्नुपर्दा पाँचौं स्थानमा T2K ई स्पोर्ट्स, नवौं स्थानमा DRS gaming र 12औं स्थानमा लियो ई स्पोर्ट्स रहेका छन्। डेड आइज गाइज र we one illuminate क्रमशः 14औं र 16औं स्थानमा रहेका छन्। यो प्रतियोगिताको फाइनल 18 अगस्तदेखि 20 अगस्तसम्म चल्नेछ। प्रतियोगिताको विजेता टिमले $9,500 करिब 12,47,000 रुपैयाँ हात पार्नेछ। पुरानो किबोर्ड र माउससँग प्रोलिङ्क ब्रान्डको किबोर्ड र माउस साट्न सकिने भएको छ। नेपालका लागि प्रोलिङ्कको आधिकारिक विक्रेता SHTC international प्रालीले प्रोलिङ्क एक्सचेन्ज मेला अन्तर्गत यस्तो अफर ल्याएको हो। यसका लागि प्रयोगकर्ताले कुनै पनि मोडलको पुरानो वा बिग्रेको किबोर्ड तथा माउसमा 999 रुपैयाँ थपेर प्रोलिङ्कको GK1002M keyboard र GM1001 mouse लिन सक्नेछन्। भदौ 1 र 2 गते बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म यो अफर सञ्चालन हुनेछ। त्यसका लागि इच्छुक व्यक्तिले सो मितिमा काठमाडौँ लाजिमपाट उत्तर ढोका मेट्रो पार्कको तेस्रो तलामा जान सक्छन्। कम्पनीका अनुसार एउटा व्यक्ति एक पटक मात्र यस अफरमा सहभागी हुन पाउनेछन्। नेपालकै पहिलो डिजिटल वालेट कम्पनी ई सेवाले पब्लिक कम्पनी बन्ने अनुमति पाएको छ। केन्द्रीय ब्याङ्कको रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले ई सेवालाई प्रालीबाट पब्लिकमा जाने अनुमति दिएको हो। ई सेवाले केही महिना अघि दिएको आवेदनको आधारमा राष्ट्र ब्याङ्कले आवश्यक परीक्षण गरी पब्लिकमा जान स्वीकृति दिएको छ। ई सेवामा विश्वास ढकालको 35%, अस्कर अलीको 25%, कान्तिपुरका मालिक कैलाश सिरोयाका छोरा सम्भव सिरोयाको 20%, सुवास शर्माको 10%, सुभाष सापकोटाको 5% र बाँकी 5% केही कर्मचारीहरूको सेयर स्वामित्व रहेको छ। अब पब्लिकमा गइसकेपछि ई सेवाले सर्वसाधारणको नाममा प्रिमियम मूल्यको आइपिओ निष्कासन गर्नेछ।
स्यामसङले नेपाली बजारमा ग्यालेक्सी Z Flip 5 र ग्यालेक्सी Z Fold 5 भित्र्याएको छ। यसअघि नै प्री बुकिङ खुला गरेको कम्पनीले आइतबार औपचारिक रूपमा यी दुई फोन नेपालमा सार्वजनिक गरेको हो। स्यामसङले विगत 4 वर्षदेखि आफ्नो फोल्ड र फ्लिप सिरिजका स्मार्टफोन उपलब्ध गराउँदै आएकोमा यी दुई पाँचौं पुस्ताको ग्यालेक्सी फोल्डेबल र फ्लिप फोन हुन्। ग्यालेक्सी Z Flip 5 फोनमा स्न्यापड्रागन 8 Gen 2 processor र 3700 mAh क्षमताको ब्याट्री दिएको छ। 6.7 inch full HD display भएको यो फोनमा डाइनामिक एमोलेड डिस्प्ले छ। यसमा 12 मेगापिक्सलको अल्ट्रा वाइड र 12 मेगापिक्सलको वाइड क्यामेरा छ। साथै सेल्फीका लागि 10 मेगापिक्सलको क्यामेरा दिइएको छ। फोनमा 3.4 इन्चको बाहिरी स्क्रिन छ। उक्त स्क्रिनबाट फोनलाई फ्लिप नगरी बाहिरैबाट क्विक सेटिङ्स प्रयोग गर्न सकिन्छ। उक्त स्क्रिनबाटै फोटो वा भिडियो खिच्न, फोटोहरू हेर्न, वेब ब्राउज गर्न सकिने कम्पनीले बताएको छ। कम्पनीले 8 GB RAM र 256 GB internal storage भेरिएन्टको मूल्य नेपाली बजारमा 1,39,979 रुपैयाँ तोकेको छ। त्यस्तै ग्यालेक्सी Z Fold 5मा बाहिरी डिस्प्ले 6.2 इन्चको र भित्री डिस्प्ले 7.6 इन्चको छ। यो फोनमा पनि क्वालकमको स्न्यापड्रागन 8 Gen 2 chipset प्रयोग गरिएको छ। 4400 mAh क्षमताको ब्याट्री उपलब्ध भएको यो फोनमा 10 मेगापिक्सलको टेलिफोटो क्यामेरा, 50 मेगापिक्सलको वाइड एङ्गल क्यामेरा र 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउन सकिन्छ। त्यस्तै 10 मेगापिक्सलको कभर क्यामेरा र 4 मेगापिक्सलको अन्डर डिस्प्ले सेल्फी क्यामेरा दिइएको छ। यो फोन 12 GB RAM सहित 256 GB र 512 GB storage भेरिएन्टमा उपलब्ध छ। यस अन्तर्गत फोनको सुरुवाती मूल्य 2,26,979 रुपैयाँ तोकिएको छ। छिमेकी देश भारतले डिजिटल पर्सनल डाटा प्रोटेक्सन ऐन ल्याएको छ। गत हप्ता मात्रै त्यहाँको संसदमा पेश भएको विधेयकले राष्ट्रपतिको स्वीकृति प्राप्त गरेसँगै ऐनको स्वरूप ग्रहण गरेको हो। भारत सरकारका मन्त्री अश्विनी वैष्णवले सामाजिक सञ्जाल मार्फत यसको जानकारी दिएका छन्। डिजिटल पर्सनल डेटा प्रोटेक्सन कानूनको उद्देश्य भारतीय नागरिकको गोपनीयताको रक्षा गर्नु रहेको छ। साथै व्यक्तिगत डिजिटल डेटाको दुरुपयोग गर्न वा त्यसको सुरक्षा गर्ने कार्यमा असफल हुने संस्थाहरूमाथि 2 अर्ब 50 करोड भारतीय रुपैयाँसम्मको जरिवाना लगाउने व्यवस्था समेत ऐनमा समावेश छ। प्रविधि कम्पनीहरूलाई अब प्रयोगकर्ताको डेटा सुरक्षाका लागि मजबुत किसिमको प्रबन्ध गर्नुपर्ने बाध्यात्मक अवस्था बनेको छ। कुनै पनि किसिमले डेटा लिक भएको खण्डमा त्यसको जानकारी सबैभन्दा पहिला डेटा प्रोटेक्सन बोर्ड र प्रयोगकर्तालाई दिनुपर्नेछ। जुनसुकै ब्रान्डका पुराना गाडी बेलायती ब्रान्डको विद्युतीय गाडी MG ZS EV सँग साट्न सकिने भएको छ। कम्पनीले MG ब्रान्डका सवारी निर्माणको 100 वर्ष पुगेको उपलक्ष्यमा यस्तो एक्सचेन्ज अफर ल्याएको हो। नेपालका लागि MG को आधिकारिक वितरक पारामाउन्ट मोटर्सले पुराना गाडी ल्याएर आउने ग्राहकलाई उत्साहजनक फाइदाका साथै पुरानो गाडीका लागि आकर्षक एक्सचेन्ज रेट दिने समेत बताएको छ। एक्सचेन्ज अफरमा भाग लिन चाहने ग्राहकले बनेपा, नारायणगढ, बुटवल, भैरवा, विराटनगर, बिर्तामोड, जनकपुर, पोखरा, धनगढी, दाङ र वीरगञ्जमा रहेका MG डिलरहरूमा सम्पर्क राख्न सक्नेछन्। पारामाउन्ट मोटर्सका CEO Sachin अर्यालले यो अफर आगामी 15 दिनसम्म जारी रहने बताएका छन्। च्याट जीपीटीका लागि लागत बढिरहँदा सन् 2024 को अन्त्यसम्म ओपनएआई कंगाल हुन सक्ने एक रिपोर्टले चेतावनी दिएको छ। एनालिटिक्स इन्डिया म्यागजिनको पछिल्लो रिपोर्ट अनुसार कम्पनीले एआई च्याटबट च्याट जीपीटी चलाउन प्रत्येक दिन लगभग 7 लाख डलर 9 करोड रुपैयाँ बढी खर्च गरिरहेकाले यस्तो खतरा निम्तिन सक्ने निष्कर्ष निकालेको हो। ओपनएआईले आफ्नो एआई प्रविधिबाट पैसा कमाउने प्रयास गरिरहे पनि सफल हुन सकेको छैन। बरु उल्टै च्याट जीपीटीका सक्रिय प्रयोगकर्ता घटिरहेका छन्। जुलाई 2023मा प्रयोगकर्ताहरूको संख्या जुनको तुलनामा 12%ले घट्नुको पनि यसमा पहिलो जस्तो आकर्षक नरहेको बुझ्न सकिन्छ। अर्कोतर्फ ओपनएआईले अन्य कम्पनीहरूलाई एआई च्याटबटहरू बनाउन आफ्नो प्रविधि प्रयोग गर्न अनुमति दिन्छ। यसले गर्दा पनि मानिसहरू च्याट जीपीटीको सट्टा अन्य कम्पनीहरूकै एआई च्याटबट प्रयोग गरिरहेका छन्। इन्टेल प्रोसेसरहरूमा डाउनफल नामक एक समस्या भएको पत्ता लागेको छ। यसबाट अरबौं चिपहरूमा असर परेको बताइएको छ। सबैभन्दा सुरुमा गुगलका वरिष्ठ अनुसन्धानकर्मी डेनियल मोघामीले इन्टेल प्रोसेसरको उक्त बग पत्ता लगाएका थिए। डाउनफलले इन्टेल चिप्समा हुने विभिन्न निर्देशनहरूलाई सङ्कलन गर्दछ, जुन निर्देशनले मेमोरीको विभिन्न भागहरूमा रहेको डेटालाई छिटो पहुँच लिन सिपियुलाई मद्दत गर्ने गर्छ।
अनुसन्धानकर्मी मेघामीले यो डाउनफलले कसरी काम गर्छ र के गर्न समस्या निम्त्याउन सक्छ भन्ने विवरण सहितको लेख तयार पारेका थिए। इन्टेलमा पाइएको यस समस्याले मेन स्ट्रिम र सर्भर लाइनअप दुवैको स्काई लेकदेखि रकेट लेकसम्मका इन्टेल सिपियुहरूलाई असर पारेको बताइएको छ। पछिल्ला वर्षहरूमा सिपियु अपग्रेड नगरेका प्रयोगकर्ताहरू यस समस्याबाट अझ बढी प्रभावित हुन सक्ने जनाइएको छ। त्यस्तै ह्याकरहरूले इन्टेल चिपको यही समस्याको फाइदा उठाउँदै पासवर्ड लगायत अन्य संवेदनशील डेटा चोर्न सक्ने सम्भावना रहेको पनि उल्लेख गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।